आदरणीय दर्शकवृन्द नमस्कार, म पर्वत न्यौपाने। अहिले तपाईँ सुदूरपश्चिम हालखबर हेर्दै हुनुहुन्छ। पछिल्लो समयमा मुख्यमन्त्री शेरधन राई र बालिका खड्का बीचको एउटा घटना निकै सामाजिक सञ्जालमा यति बेला भाइरल बनेको छ। दर्शकवृन्द, शेरधन राई मुख्यमन्त्रीलाई बालिका खड्काले गाली गरेकै विरुद्धमा आज उनी जेल चलान भएकी छिन्। दर्शकवृन्द, खास उक्त भिडियोभित्र के छ त, खासमा किन गाली गरिन् त? दर्शकवृन्द, अब तपाईहरूलाई उक्त भिडियो प्रस्तुत गर्दैछु।
तपाई हेर्दै हुनुहुन्छ सुदूरपश्चिम हाल खबर, सबै खबर अब सबैका लागि।
राणीको पुत्र यो साले, यो कुपुत्र राणीको पुत्र हो, यो राणीको पुत्र हो, यो कुपुत्र राणीको पुत्र हो। मेरो इज्जत लुट्यो, यो राणीको छोराले मेरो इज्जत लुट्यो, यो कुपुत्र राणीको छोराले मेरो इज्जत लुट्यो, मेरो इज्जत लुट्यो यो राणीको छोराले। शेरधनको खुट्टामा त म त मेरो खुट्टामा त अलिकति केही पनि होइन शेरधन भन्ने मान्छे त।
दर्शकबिन, शेरधन राई पत्नी के भन्छन् त यो विषयमा जानौँ उहाँको सामाजिक सञ्जाल फेसबुकको यो पोस्टबाट। उनी लेख्छिन्, सामाजिक सञ्जाल र युट्युबहरूमा भाइरल बनाइएको घटना र विषयले मेरो गम्भीर ध्यानाकर्षण भएको छ। मेरो श्रीमान विरुद्ध विगत लामो समयदेखि उहाँको चरित्र हत्या मात्र होइन, उहाँको व्यक्तिगत र राजनैतिक जीवन समाप्त गर्ने सुनियोजित षड्यन्त्र हुँदै आएको र अनेकन चरित्र हत्याका हरकत र आक्रमणका घटना हुँदै आएको कुरामा म राम्रो जानकार छु। म पनि एउटा सचेत महिला हुँ, न्याय अन्याय सबै कुरा बुझ्छु। त्यति मात्र होइन, अन्यायको विरुद्ध बोल्ने र लड्ने सामाजिक सेवाकर्मी पनि हुँ। तर बिना प्रमाण, बिना गल्ती र दोष बिना एउटा महिलाको नाममा यो हदसम्मको महिलाहरू पनि हुँदा रहेछन्, मात्रै आम महिलाहरू कलङ्कित पार्ने जुन हरकत एकजना महिलाले गर्दै आएकी छिन्, यो ज्यादै नै दुःखद छ। मेरो श्रीमानले पीडित बनाइएको एउटा सानो मात्रै प्रमाण भए म नै मेरो श्रीमानलाई कारबाहीको कटघरामा उभ्याउन तयार थिएँ, तयार छु। मलाई पनि भ्रम थियो मेरो श्रीमानको गल्ती छैन भन्दा भन्दै उहाँ कतै चुक्नु भएको पो छ कि भनेर। तर पहिला र म उहाँकी जीवनसाथी भइसकेपछि वास्तविक तथ्यहरू बुझ्दा 100 होइन हजार लाख प्रतिशत उहाँ निर्दोष हुनुहुँदो रहेछ भन्ने कुरामा म आफैले सबै तथ्यहरू खोजी गर्दा पत्ता लगाएको छु। मेरो श्रीमानले सायद एकपटक सार्वजनिक कार्यक्रममा बोल्नु भएको छ, स्वयं त्यही महिलाले उहाँ निर्दोष हुनुहुन्छ, मैले अरूको उत्साहमा उहाँलाई आरोप लगाएको भनेर न्यायालयमा, पार्टी कार्यालय र मिडियाहरूमा स्वयंको हस्ताक्षरमा लिखितहरू सार्वजनिक गरिसकेकी छिन्। तर फेरि आज त्यही मान्छेद्वारा त्यस्तो हरकत, यसलाई के भन्ने? गल्ती नगर्ने, कहीँ कतै नचुक्ने, तर सुनियोजित प्रायोजित ढङ्गबाट अरू कुनै केही गल्ती कमजोरी नपाएर आफ्नो राजनैतिक सफलता र उचाइबाट ईर्ष्या डाहा गरेर खुट्टा तान्ने तल्लो दर्जाको फोहोरी मान्छेहरूसँग के प्रतिवाद गर्ने?
चुप लागेर मेरो श्रीमान बस्नु भएको पनि भए पनि मलाई लाग्छ अब चुप लागेर बस्नु हुँदैन। कानुनी प्रशासनिक लगायतका बाटाहरूको अवलम्बन गर्नुपर्छ, चुप लागेर बस्नु हुँदैन। अन्तमा यस प्रकार मेरो श्रीमानको चरित्र हत्या गर्न सुनियोजित रूपमा भइरहेका हरकत र त्यसलाई सुनियोजित रूपमा युट्युब लगायत सामाजिक सञ्जालहरूमा प्रचार भइरहेका कुराहरूबाट भ्रमित एवं दुखित नहुन म मेरो परिवार, आफन्त, नातागोता, साथीभाइ, शुभचिन्तक सबैमा हार्दिक आग्रह गर्न चाहन्छु। यस्ता सुनियोजित र षड्यन्त्रमूलक हरकत सहितका प्रचार प्रसारहरूले म र मेरो श्रीमान र परिवारका बीच कुनै पनि असर नपर्ने कुरा पनि सबैलाई स्पष्ट पार्न चाहन्छु। यी केही तथ्यहरू पनि हेरिदिनुहोला। धन्यवाद।